ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 11 गते कृष्ण पक्ष चौथी तिथि 1:03 सम्म, जुन महिनाको 25 तारिक मङ्गलबार। आजको शुभ समय अभिजित मुहुर्त 11:51बाट 12:46 सम्म। आजको अमृतकाल बिहान 4:12बाट 5:48 सम्म। आजको अशुभ समय राहुकाल 5:42बाट 10:35 सम्म। यस बेला कोही पनि हजुरहरूले शुभ काम नगर्दा, हजुरहरूले राशिफल तर्काएर काम गर्दा मात्रै सबै काम शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा आज हजुर जो काम गर्छ कर्मस्थलमा हजुरको इच्छा आज पुरा हुन्छ, कार्यमा पनि सफलता पक्का पनि पाइन्छ, परिवारमा सबै साथीहरूको परिवारको आज साथ पाइन्छ र पढाइ गर्ने विद्यार्थीलाई आज हजुरले जहीँ हजुरले एक्जाम दिए पनि राम्रो सफल हुने योग देखाइराखेको छ। हजुरको आज मान सम्मानमा वृद्धि हुन्छ, बढ्छ र आर्थिक मामलामा पनि आज हजुरले जस्तै अप्ठ्यारो काम गरे पनि सफलता पक्का पनि पाइन्छ। हजुरको लभ पार्टनरको साथमा आज कुराहरू राम्रा साझा गर्नु, प्यार मजबुत भएर जान्छ, राम्रो लागिरहन्छ। हजुरले ध्यान दिनुपर्छ आज हजुरको स्वास्थ्यमा, शारीरिक लाभका लागि हजुरको फाइदा हुन्छ र अलिकति खानपिनमा भने ध्यान दिनुपर्छ। हजुरका ग्रहको दोष ठहराएर बस्नु हुँदैन, कर्ममा ध्यान दिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज ग्रहको प्रगतिले हजुरलाई राम्रो आज सपोर्ट दिन्छ, जे गरेको काम पनि आज हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरको धन प्राप्तिको लागि हजुरले जलमा काहीँ बगेको पानीमा हजुरले तिल हाल्नु अनि हजुरले नुहाउने स्नान गर्ने बेलामा अलिकति चन्दन हालेर, स्नान गर्नुभयो भने धनको प्राप्ति पक्का पनि हुन्छ हजुरलाई। आजको लाकी नम्बर हुन्छ हजुरको 8, हरियो रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ शुभ होला भन्दा जो कम्प्युटर क्षेत्रमा जोड्नेहरूको आज कार्यमा अलिकति विघ्न बाधाको समस्या पर्न सक्ला, अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरले कहीँबाट राम्रो एउटा ठुलो सम्मान गर्न दिन बनेको छ, सम्मान पाइन्छ। परिवारमा आज सबै सदस्यको साथमा ध्यान लिएर कुरा सुन्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरले यस राशिका विद्यार्थीलाई आज हजुरले कसैसँग राम्रो बुद्धि पाइन्छ र हजुरलाई राम्रो हुन्छ। सेयर बजारमा कोही धन लगाउँदाखेरि आज धन हानि हुन्छ। आजको दिन धन लगाउन अलिकति बच्नुपर्छ। व्यापारमा पनि आज हजुरको आर्थिक अलिकति हानि होला, त्यसमा अलिकति सजग भएर हजुरले उठ्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। जब हजुरले केही काम गर्ने अगाडि अलिकति सोच विचार गरेर काम गर्नुभयो भने मात्रै आज हजुरलाई शुभ हुन्छ। आज हजुरको कसैले भने राम्रो सहाय गर्छन्, हजुरलाई राम्रो लागिरहन्छ। त्यसमा चाहिँ प्रेममा आज ताकत मिल्नेछ, हजुरलाई राम्रो भइरहन्छ। हजुर कोही सन्तसँग केही कुराको ज्ञान आज हजुरलाई पाइन्छ र मनमा आनन्द हुन सक्ने, आराम हुन सक्ने दिन बनेको छ। तर हजुरको केही नराम्रो चरित्र छ भने आज चाहिँ अलिकति सतर्क रहन हजुरका लागि राम्रो हुन्छ, नभए हजुरको राम्रो बदनामी हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिन हजुरले राम्रो हुन्छ। आजको दिनमा हजुरले नुहाउने पानीमा, स्नान गर्ने पानीमा अलिकति हर्दी हाल्नु र हजुरले नुहाउनु, हजुरका कतिपय परेशानी हुने थियो भने पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला त भन्दा आज विशेष केही काम गर्ने साइटमा, कर्मस्थलमा आज हजुर अगाडि बढ्ने दिन बनेको छ, राम्रो लागिरहन्छ। घरमा कोही बदलाव आज हजुरलाई पसन्द नआउन सक्छ, राम्रो हजुरलाई नलाग्न सक्छ आज। र सार्वजनिक क्षेत्रमा आज हजुरलाई केही कुरामा अलिकति नराम्रो हुन सक्ला, यसले हजुरले ध्यान दिनुपर्छ। आज हजुरको केही बदलावको कसैले सुझाव पनि दिन सक्ला, यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको पढाइ लेखाइमा आज ध्यान चाहिँ रहन्छ। हजुरको कोही धन लगाउँदाखेरि लक्ष्य पुरा गर्न सकिन्छ। आज धन लगाउने राम्रो दिन बनेको छ। प्रेम सम्बन्धको कुरा गरौँ भने जीवनमा आज हजुरको आनन्द हुन सक्ने दिन बनेको छ। हजुरलाई आज फुर्ती लागिरहन्छ। आज बेलुकीको टाइममा कोही प्रकारको चिन्तामा डुबिन्छ, केही कुराले हजुरलाई सताइरहन्छ र आज हजुरको रातमा साह्रै निन्द्रा पनि आज अलिकति कम्ती होला, त्यसले गर्दा अलिकति परेशानी हजुरलाई हुन्छ, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरले घरका मान्छेसित राम्रो सल्लाह गर्नु, नभए झगडातिर चाहिँ आज नजानु होला। झगडा तनावमा चाहिँ आज बस्न हजुरका लागि आज शुभ हुन्छ है। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा हजुरका सबै राम्रो भएर जानेछ है। आज हजुरले नुहाउने जलमा गाईको अलिकति दुध हालेर एक थोप्पो भए पनि हालेर स्नान गर्नु, हजुरको जे असुविधा छ, जे समस्या छ भने पनि आजको दिनमा शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको हजुरको कस्तो दिन जान्छ, के गर्दा हजुरलाई शुभ हुन्छ राम्रो हुन्छ त भन्दा आज प्रोफाइलमा हजुरले आज राम्रो केही काम बनाउने दिन बनेको छ। कर्म क्षेत्रमा पनि हजुरलाई राम्रो लागिरहन्छ। परिवारको जीवनमा आज राम्रो साथ पाइन्छ हजुरलाई र फुर्ती लागिरहन्छ। आज पढाइ लेखाइ गर्ने यस राशिका विद्यार्थीहरूलाई आज करियरमा अगाडि बढ्न सक्ने दिन बनेको छ, तर हजुरले प्रयास गर्नुपर्छ। हजुरले कोही ठुलो लेनदेनमा भने अलिकति सावधानी रहनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। नभए हजुरको धन हानि हुन्छ, नभए फस्न सक्ला। आज हजुरको कोही अर्काको मित्रतापूर्ण व्यवहारले हजुरको अनुभव अलिकति बिग्रिन सक्ला र अनुभव बिग्रियो भने काम पनि बिग्रिन्छ। त्यसकारणले हजुरले राम्रो मनले अगाडि बढ्नु राम्रो भएर जान्छ। आज हजुरको स्वास्थ्यमा अलिकति सर्दी लाग्ने, छाती दुख्ने त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ। व्यापारमा आज ठिक हजुरको नरहला र त्यसमा पनि चारैतिर ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज अर्काको मद्दत गर्नुपर्छ होला, त्यस्ता खालको योग आज हजुरले देखाइराखेको छ। आजको दिनमा हजुरले शिवशङ्कर भगवानलाई बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनुभयो भने हजुरले जे सोचेको पनि राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 8, सेतो रङ लिनु राम्रो भएर जान्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज कस्तो जान्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ शुभ हुन्छ भन्दा आजका दिनमा हजुर इन्जिनियरिङको काम गर्नुहुन्छ भने आज प्रतिभा बढ्छ, हजुरलाई राम्रो लागिरहन्छ, हजुरको आज मान सम्मान पनि बढ्छ। आज हजुरको कोही रिश्तेदार आफ्ना मान्छेसँग राम्रो समय बित्दाखेरि हजुरलाई हाँसीमुखी चालले त्यस्ता खालको माहौल आज पार हुन्छ। तर तनाव केही कुराले चलिरहेको हुँदा पनि आज हजुरलाई राम्रो भएर जान्छ। आज कोही परीक्षा दिनेहरूको राम्रो सावधानी दिनुपर्छ, अलिकति बिग्रिन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको आज धनमा अलिकति सन्तुलन राखेर अगाडि बढ्नुपर्छ। आर्थिक स्थितिमा कम हुन सक्ला, बदलाव आउला। आज हजुरको प्रेम सम्बन्धमा पनि मजबुत गर्नका लागि प्रयास सफलता हजुरको सम्भावना देखाइराखेको छ, राम्रो लागिरहन्छ। हजुरको मन केही कुराले मनको प्रसन्न स्थितिमा उत्तम रहन्छ र राम्रो आज स्वास्थ्यका लागि आनन्द लिनका लागि सक्षम बनाउनका लागि खानपिनमा राम्रो ध्यान दिनुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। हजुरको समस्याग्रस्त स्थितिमा हजुरको ज्यादा दिमाग चढ्न सक्ला र के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्ता खालको आज हजुरका ग्रहले बनाउला। र आजको दिनमा हजुरले नुहाउने जलमा अलिकति तिल हालेर नुहाउनु अनि महालक्ष्मीको कृपा बर्सिन्छ हजुरलाई, लक्ष्मीको कृपा पक्का पनि आउँछ, हजुरले ध्यान दिनुहोला। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आज हजुर केही काम गर्दा पनि हजुरले है आजको दिनमा अलिकति सावधानीपूर्वक गर्नुपर्छ। केही योजना बनाउँदा पनि होस्, कर्मस्थलमा पनि होस्, आज हजुरले त्यस्ता खालको गर्नुभयो भने मनोवाञ्छित परिणाम पक्का पनि आउँछ। आमा बुवाको सँग आज हजुरले ज्यादा रिस नगर्नुहोला, त्यसमा अलिकति समस्या पर्न सक्ला र हजुरको ग्रहले गरेर आज हजुरलाई अलिकति मुखमा रिसको अनुभव भइरहन्छ, त्यसले अलिकति हजुरले हेर्न विचार गर्न चाहिँ राम्रो हुन्छ है। हजुरको कोही खेलकुदको बिचमा सन्तुलन बन्नेछ, आज राम्रो लागिरहन्छ हजुरलाई। हजुर यस राशिका विद्यार्थीलाई आज केही समय बर्बाद नगरिकन अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई शुभ हुन्छ। आज कसैसँग धन लिँदाखेरि अलिकति सावधान भएर लिनुपर्छ, दिँदा पनि हजुरले राम्रो चालले हेर विचार गरेर मात्रै दिनुपर्छ, नभए पक्का पनि धन हजुरको फस्न सक्ला। आज ल पार्टनरको साथमा भरोसा गर्नुपर्छ, हजुरले कुरा सुन्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही बाहिरको गतिविधिमा आज सामेल हुनका लागि आज दिन हजुरको राम्रो छ। खेलकुदमा भाग लिनेहरूको आज ठिकठाक दिन रहन्छ। स्वास्थ्यमा पनि आज हजुरको राम्रै रहन्छ, त्यति नराम्रो नजाला। आज बेलुकीको समयमा कोही साथी कोही दोस्तीका साथमा हजुरको पार्टी हुन सक्ला र राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु, हजुरका लक्ष्मी पक्का पनि आउँछन्, शुभ भएर जान्छ। आजको लाकी नम्बर 1 हरियो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ ग्रहहरू शुभ हुन्छन् भन्दा आज हजुरको सेक्टरमा कोही लोग्ने विदेशको करियर बनाउने मान्छेहरूलाई आज मौका मिल्नेछ, हजुरलाई राम्रो लाग्छ। आज परिवारको सदस्यको साथमा कोही पार्टीमा होस् या कोही विवाहमा होस् या धर्मका स्थानमा होस्, पक्का पनि जानु पर्ला। यस राशिका विद्यार्थीलाई आज परीक्षामा हजुरको केही कुराको घोषित हुन सक्ने दिन बनाइरहेको छ। परीक्षा हजुरको तयारी गरिरहेको भए पनि अलिकति कष्ट हुन सक्ला है, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। सबै हजुरलाई नोक्सान हानिका माझमा आज दिन हजुरको पार हुन्छ। आज हजुरले कोही धन लगाउन सोच्दाखेरि राम्रो छ, हजुरको सपना पुरा हुन्छ। हजुरको कोही व्यक्तिसँग मिल्ने, राम्रो मान्छेसित मिल्ने आज योग देखाइराखेको छ। आज हजुरको प्यार पनि हुन्छ, प्यार बढ्ने दिन बनेको छ। हजुरको रोगमा कोही पीडित व्यक्ति छन् भने कष्ट अलिकति हुन्छ, कम्मर दुख्ने होस् या कहीँ पनि अलिकति पीडा हुन सक्ला स्वास्थ्यमा, त्यसमा ध्यान दिनुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम शुद्ध राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 3, पहेँलो रङ लिनु, त्यसमा पनि हजुरलाई शुभ भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ त, के गर्दा हजुरलाई शुभ होला भन्दा आज हजुरको कोही कार्य गर्नका लागि पहिल्यै योजना अवश्य बनाउनु पर्छ, नभए अलिकति हजुरलाई समस्या पर्न सक्ला। हजुरको तरिकाले गर्दा आज सफलता पक्का पनि पाइन्छ र तरिका गर्नु भएन भने बाधा पक्का पनि आउँछ, त्यसमा हजुरले ध्यान दिन राम्रो हुन्छ। हजुरको कोही सन्तानको प्रदर्शनमा आज अत्यन्त हजुरलाई खुसी लागिरहन्छ। प्रतियोगिता परीक्षाको तयारी गर्ने विद्यार्थीलाई आज राम्रो मान्छेसित दर्शन पाइन्छ र हजुरलाई राम्रो हुन्छ। बेलुकी व्यवसायमा हजुरको धन आज राम्रो लाभ हुने दिन देखाइराखेको छ। नयाँ कार्य आज धनको व्यवस्था गर्न सक्ने दिन देखाइराखेको छ। हजुरको प्रेम रिस्तामा भने आज अलिकति अगाडि बढ्न सक्ने दिन भनेको छ। हजुरले तर गम्भीर प्रयास गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही रोगमुक्त हुनका लागि आज हजुरले योग गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। र गम्भीर बिमारी छ भने पनि आराम अवश्य पनि हुन्छ हजुरले चेष्टा गर्नुभयो भने। आजको दिनमा हजुरले अलिकति चन्दन हालेर नुहाउने पानीमा नुहाउनुहोस्, हजुरको जस्तै समस्या भए पनि शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, गुलाब रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ त, के गर्दा हजुरलाई आज शुभ दिन होला त भन्दा आज हजुरको कार्यस्थलमा केही धन बढाउनका लागि पुरा मेहनत गर्नुपर्छ। पेट्रोलियम सेक्टरमा काम गर्नेहरूको आज हजुरको राम्रो अवसर पाइन्छ। आज पारिवारिक जीवनमा पनि आनन्द उठाउने दिन देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई आज केही विषयमा राम्रो जानकारी हुन सक्ला, ज्यादा एकाग्र हुनुपर्दछ आज हजुरले, अनि मात्रै राम्रो हुन्छ। कहीँ धन लगाउँदाखेरि आर्थिकमा लाभ हुने दिन देखाइराखेको छ, तर हजुरले प्रयास गर्नुपर्छ है। आज ल पार्टनरको साथमा हजुरले आश्चर्य चर्कित हुने दिन देखाइराखेको छ। केही कुरामा हजुरलाई अलिकति अप्ठ्यारो लाग्न सक्ला। हजुरको कोही सन्तको आशीर्वाद मनमा शान्ति भइरहेको छ। सत्य र विजय प्राप्त गर्नका लागि आज हजुरको विजय नै प्राप्त हुन्छ र त्यसमा हजुरले ध्यान दिनुभयो भने आज सबै राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम शुभ मङ्गल भएर जान्छ। आजको लाकी नम्बर 6, ध्वाँसे रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला त भन्दा जसको व्यवसाय छ नि, व्यापार छ नि, त्यसलाई हजुरको सफलता पाउनका लागि आज दीर्घकालीनदेखि लक्ष्य गरिएको ध्यान आज हजुरको पुरा हुने दिन बनेको छ। त्यस्ता खालको समय हजुरलाई देखाइरहेको छ। आज हजुरको कोही शोकबाट, कोही चिन्ताबाट मुक्त हुन्छ। परिवारको सदस्यको आज हजुरले मद्दत राम्रो पाइन्छ र हजुरको समय पनि आज राम्रो पाएर जानेछ। यस राशिका विद्यार्थीलाई आज हजुरको पढ्नमा अलिकति हतार गर्नुपर्छ, अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कहीँ धन लगाउँदाखेरि पनि हजुरको साह्रै आज राम्रो चाहिँ नहोला, सोच विचार गरेर मात्रै धन लगाउनु अनि मात्रै राम्रो हुन्छ। हजुरको आज मुड अलिकति बिग्रिन सक्ला, त्यसले केही कुराले पनि आज हजुरलाई आचर्य जस्तो मन भइरहन्छ, कस्ता खालको भएको त्यस्ता खालको मन भइरहन्छ। हजुरले योग र ध्यान गर्नुपर्छ, हजुरको स्वास्थ्य फिट रहन्छ। मानसिक सुस्त रहनका लागि आज हजुरले व्यायाम चाहिँ गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही साथीको समयमा हजुरले कोही सहाय नपाउँदाखेरि अलिकति परेशानी हजुरलाई पक्का पनि हुन्छ, त्यसमा ध्यान दिन चाहिँ आज हजुरको राम्रो हुन्छ। आजको दिनमा हजुरले बिहान स्नान गर्ने पानीमा एक थोप्पो घिउ हालेर स्नान गर्नु, हजुरका जति नै अप्ठ्यारा काम, कोही रोकिएका काम या स्वास्थ्य बिग्रेको छ भने पनि आजको दिनमा राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई आज शुभ दिन जाला भन्दा जसको व्यवसाय छ नि आज हजुरको निर्धारित लक्ष्य गर्नको लागि स्पष्ट हुनुपर्दछ र मात्रै हजुरलाई राम्रो हुन्छ। कोही पडेसी, कोही छेउछाउका मान्छेसँग आज हजुरको राम्रो सराहना हुन सक्ला, राम्रो मान सम्मान बढ्न सक्ला। आज हजुरलाई हजुरको कोही धन लगाउँदाखेरि हजुरको टाइममा धन नआउन सक्ला र त्यसमा विचार गर्न चाहिँ आज हजुरको लागि राम्रो हुन्छ। किनभने कोही विशेषज्ञ राम्रो जान्ने मान्छेसित मात्रै सल्लाह गरेर धन गर्नु हजुरको राम्रो हुन्छ। कोही योजना बनाउनका लागि आज दिन हजुरको राम्रो बनेर आएको छ। प्रेममा ज्यादा हजुर भावुक नहुनुहोला, बेसी चिन्ता नगर्नुहोला, अनि मात्रै राम्रो हुन्छ। नभए हजुरको सम्बन्धमा अलिकति अमिलो हुन सक्ला। हजुरको खुसी आज हजुरको यात्रा राम्रो रहन्छ र हजुरले सबैको सहाय पनि पाइन्छ। नम्रता रहँदा कोही सानोतिनो कुरामा हजुरले कसैसित नराम्रो केही नगर्नुहोला, सोच विचार गरेर मात्रै बोल्नुहोला, अनि मात्रै राम्रो हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने बेलपत्ता हजुरले 11वटा चन्दन लगाएर हजुरले चढाउनु भयो भने तपाईका कोही समस्या छन् आजको दिनमा शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, निलो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिला भन्दा आज हजुरको कर्म क्षेत्रमा कोही ठुलो वरिष्ठ मान्छेसित विश्वास जित्नका लागि कार्यमा फोकस बनाएर राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरले ध्यान राख्नुपर्छ कि परिवारमा कोही रिश्तेदारमा अलिकति ध्यान राख्नुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। यस राशिका विद्यार्थीलाई आज कहीँ घुम्न जान सक्ने योग देखाइराखेको छ। हजुरलाई आज शानदार व्यवसायको विचार आइरहन्छ। कार्यस्थलमा पनि हजुरको राम्रो रहन्छ। धन दिएको थियो भने पनि आज राम्रो घुरेर आउँछ। सेयर मार्केटमा हजुरले कहीँ इन्भेस्ट गर्न हुँदाखेरि आज लाभ हुन्छ है, त्यसमा चाहिँ हजुरलाई राम्रो हुन्छ। आज प्यारमा हजुरको केही गतिविधिले गर्दा अलिकति माफी पो माग्नुपर्छ कि भन्ने यस्तो योग देखाइराखेको छ। आजको दिनमा खुसी जीवन शक्ति भरपुर गर्नका लागि स्वास्थ्य राम्रो रहनुपर्छ, त्यसमा खानपिनमा चाहिँ अलिकति ध्यान दिँदा हजुरलाई राम्रो हुन्छ। हजुरले आज कोही यात्राको दौरान केही सामानमा राम्रो ध्यान दिनुपर्छ, नभए हजुरको कोही दामी सामान हराउन सक्ला आज, त्यसमा ध्यान दिनु भएन भने हजुरलाई समस्या पर्छ। आजको दिनमा हजुरले नुहाउने पानीमा अलिकति तिल हाल्नु र नुहाउनु, तपाईँका जति समस्या हो, जति नै अप्ठ्यारा ग्रह हुन्, राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ।